प्रिय प्यारा भाइ बहिनीहरू, हामी अहिले अङ्ग्रेजीमा होस् या नेपालीमा होस् मेक अ सेन्टेन्स होइन, अनि भनेर आउँछ भने तपाईँलाई नेपालीमा के आउँछ भन्दा वाक्य बनाउनुहोस् भनेर आउने चाहिँ गर्छ। यी वाक्य बनाउनु भनेको के हो, यी वाक्य कति प्रकारले बनाइन्छ, के बनाउँदाखेरि वाक्य हुन्छ होइन, के हो त्यो वाक्य भनेको हामी अङ्ग्रेजीमा कतै सुन्ने गर्छौँ, यसलाई नेगेटिभ बनाऊ, अफर्मेटिभ बनाऊ, ट्याग क्वेसन बनाऊ, हर प्रकारका यसो बनाऊ उसो बनाऊ जति भनेर आउँछ ती सबै के हुन्, वाक्य हुन्। त्यो बनाउनु पर्ने त्यहाँ त पुरा गर भनेको हुन्छ, त्यसलाई के थपेखेरि नेगेटिभ हुन्छ, के थपेखेरि अफर्मेटिभ हुन्छ, डब्लुएच क्वेसन बनाऊ भने हुन्छ, फेरि ट्याग क्वेसन बनाऊ भन्छ फेरि होइन, अनि सकारात्मक वाक्य बनाऊ, नकारात्मक वाक्य बनाऊ भने आउँछ। उतातिर नेपालीमा आयो भने स्याम स्याम ती वाक्यलाई हामीले कसरी प्रयोग गर्ने त भन्दाखेरि त्यतातिर त्यो भिडियो सिक्न गइरहेका छौँ। पहिला त हामी यो भिडियो सुन्नुभन्दा पहिला हामी के गर्छौँ भन्दा हामी जस्तै अरू भाइ बहिनीहरूलाई पनि भिडियोबाट होइन घरमै बसेर आफ्नो पढाइलाई पुरा गर्नको लागि सहयोग पुगोस् भन्नाले अहिले हामी सबैले मोबाइल चाहिँ चलाएर आउँछु होइन, मोबाइल चलाएर त्यहाँबाट केही न केही ज्ञान गुणका कुरा पनि सिक्ने गर्नुपर्ने हुन्छ। त्यसलाई यो भिडियोलाई सेयर गर्न भने बिल्कुल नभुल्नु होइन यसलाई। यसमा अनि अरू कस्ता प्रकारका भिडियोहरू उपलब्ध गर्नुहोस्, त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट भने गर्न पनि भुल्नु भएन। सुरुमा त हामी के भन्दा वाक्य भनेको के हो त भन्दाखेरि हामीले मैले अहिले नेपालीमा भने तिमीहरूलाई वाक्य भनेको के हो त भन्दाखेरि यो भनेको पुरा अर्थ भएका होइन, पुरा अर्थ भएका शब्दहरूको समूह, यो शब्दहरूको समूह हो भन्ने भएन। शब्दहरूको समूह वाक्य भनेको के भन्दा पुरा अर्थ भएका शब्दहरूको समूह हो। अति कस्तो भएपछि पुरा अर्थ हुन्छ, जस्तो खान्छु भन्ने कुरा जस्तो पुरा अर्थ भयो भने पुरा अर्थ दिनु पऱ्यो त्यसले। जस्तो खान्छु भन्ने भयो भने म के खान्छु त, दाल भात अथवा केही त्यस्तो केही केही फलफुलहरू त्यस्तो खालको पुरै हुनु पऱ्यो। त्यो के खाँदैछ भन्ने कुरा फेरि म खान्छु भन्यो भने के खान्छ कसैले नसोध्नु कि त्यसलाई नसोध्नु, फेरि क्वेसन नगराउनु भन्ने हो। त्यसैले पुरा अर्थ खुल्छ भने त्यस्ता किसिमको चाहिँ वाक्य भने यी कति प्रकार छन् यिनीहरू चाहिँ, यी कति प्रकार छन् यी चाहिँ यी पाँच प्रकारका छन् है। फेरि यी चाहिँ पाँच प्रकारका छन् होइन। यी पाँच प्रकार के हुन् त्यसो भए सुरुमा हामीले भनेका छौँ एक नम्बरमा हामी के गर्छौँ, यसलाई मैले नेपाली अङ्ग्रेजी दुइटैमा कसरी बनाउने, त्यसलाई के भन्छ, अङ्ग्रेजी नेपालीमा के भन्छ, त्यसलाई अङ्ग्रेजीमा के भन्छ, एउटै हो कुरो। हामीले नेपाली र अङ्ग्रेजीमा लेखाइमा अलिकति केही कुरामा केले भन्दा एउटा भाषाले चाहिँ फरक पार्ला होइन। मौसम चाहिँ चिसो छ है, फेरि मौसम चिसो छ, त्यसको लागि हामीले चाहिँ युज गर्ने पर्ने मौसम चिसो छ। अब हामीले सुरुमा एक नम्बरमा त वाक्य बनाउँ, कस्तो प्रकारको वाक्य बनाउँ, यो अलिकति के मेटेन है यो, जस्तो ASSER assertive होइन, एसर्टिभ भनेको छ। यो एसर्टिभ भन्ने वाक्य के हो, यसलाई चाहिँ नेपालीमा के भन्ने, तिमीलाई अब एसर्टिभ भन्ने यस्तो ब्राकेटमा आउन सक्छ, यो बनाऊ भन्ने आउँछ। यो एसर्टिभ भन्ने के हो त त्यसो भन्दाखेरि यसलाई चाहिँ निश्चय बोधक भन्छ नेपालीमा, यसलाई निश्चय बोधक भनिन्छ यसलाई होइन, निश्चय बोधक भन्छ यसलाई। यसलाई चाहिँ निश्चित गराउने, यसलाई के हुँदैछ त, कुन मान्छेले के हुन्छ यस्तो निश्चित गराउने, फिक्स हो। म खाँदैछु, एकदम खाने नै रेडी हुनु पऱ्यो, म हिँड्नलाई तयार छु, म हिँड्न चाहिँ रेडी हुनु पऱ्यो होइन, अथवा के काम म खन्दैछु, म अथवा के गर्दैछु होइन, म त्यति बसिरहेको छु होइन, त्यस्तै त्यही पनि म अथवा पढिरहेको छु, त्यस्तो टाइपको वाक्यहरू बनाउने यसो निश्चय बोधक, एसर्टिभ भन्ने गरिन्छ यसलाई, निश्चय बोधक। अब यो कस्तो बनाउनु त भन्दाखेरि जस्तो अङ्ग्रेजी र नेपालीमा दुइटै बनाइन्छ है। राम, त्यसो भन्दा Ram DOES है, does not, Ram does not DOES है यो, राम डज not, यो राइस नै राखौँ न, राम डज not rice हुने भएन, के हुने भयो यो निश्चय बोधमा के भने राम डज not rice, यो नेपालीमा के भने राम भात खाँदैन भन्ने होइन, राम भात खाँदैन हुने भएन, डज not. जस्तो हामी कहाँ त डज not भन्दाखेरि अब राइसको अगाडिपट्टि डज not rice भनेको चाहिँ इट चाहिँ शब्द छैन होइन, डन it भन्ने शब्द चाहिँ छैन, त्यो यतिकै पनि बुझिन्छ यसलाई, इट नै ल्याउनुपर्छ भन्ने छैन।
Does not eat rice भन्ने हुन्छ, राइस it हुन्छ है, फेरि पछाडि इट यहाँनिर आउँछ नटभन्दा अगाडिपट्टि। राम चाहिँ भात खाँदैन, एउटा वाक्य भएको हो। जस्तै भात भन्ने शब्द आयो अथवा राम भन्ने शब्द आयो भने के भन्यो, त्यो हामीले भात खाँदैन, पढ्दैन, हामी जे पनि भन्न सक्ने होला। यो चाहिँ निश्चय बोधक हो, के गर्दैछ भन्ने हो, ऊ भात खाँदैन भन्ने फिक्स हो होइन। कसैले अब के बनाउने, कसैले म चिया खाँदिनँ, म कसैले अर्को केही चुरोट खाँदिनँ, त्यस्तो नचाहिने चिज नगर भनेपछि हामी नगर्नतिर लाग्ने भयो। त्यसो अर्को छ एक प्रकार भयो। त्यसो अर्कोमा राखेको छौँ हामी AFFIFFIR MATIV होइन। यो अफर्मेटिभ, यो अफर्मेटिभ भनेको हो त हामी अङ्ग्रेजीमा आउँछ यसलाई निश्चयबोधक एसर्टिभ भन्ने आउँछ। निश्चयबोधक भने त्यस्तो ठ्याक्कै चाहिँ आउँदैन, यो निश्चयबोधक भने ठ्याक्कै चाहिँ हुन्न। निश्चित बनाउने, कुनै पनि वाक्यलाई निश्चित गराउनु। जस्तै पुरा अर्थ भएका शब्दहरूको समूह वाक्य भनेपछि त राम भात खाँदैन, राम खाँदैन मात्रै भन्ने त भएन, खाने नखाने हो कि त्यो, अथवा कुनै चिज नखाने हो कि, त्यो चाहिँ अर्काले के खाँदैन, म खान्न भन्यो भने के खान्न भन्यो, खाने नखाने कहिले पनि, त्यसो त पाउनु सजिलो भइहाल्यो होइन। त्यसो भने जस्तो अफर्मेटिभ चाहिँ कुरा आए, अफर्मेटिभ भनेको यो चाहिँ सकारात्मक वाक्य, यो सकारात्मक भन्ने हुन्छ यसलाई। यो अफर्मेटिभ भनेको सकारात्मक है, यो अफर्मेटिभ भनेको चाहिँ सकारात्मक हो। सकारात्मक भन्ने के हुन्छ, जस्तो स्वीकार्ने कुरा आउँछ। अर्को के हुन्छ सकारात्मक भने अर्को के स्वीकार्नु पऱ्यो, गर्छु हुन्छ होइन। स्वीकारको मिनिङ चाहिँ यस्तो होइन, स्वीकार्नु भन्ने हुन्छ अर्को होइन, स्वीकार्नु होइन, स्वीकार्नु सकारात्मक अथवा स्वीकार्ने वाक्य पोजिटिभ भने त्यसलाई अफर्मेटिभ, त्यसले चाहिँ पोजिटिभ पनि बनाउने हुन्छ त्यो कतैपट्टि, त्यो पनि आउला पोजिटिभ कुरा होला अफर्मेटिभ। कहिले कतैपट्टि पोजिटिभ पनि भन्ने गरेर आउँछ, पोजिटिभ पनि आउँछ होइन साइडतिर पछाडि। जस्तो यही रामकै कुरा ल्याएँ मैले माथिपट्टि, RAM Ram, READS reads होइन, a reads a BOK book, Ram reads a book होइन। यहाँ के भन्नुभयो नेपालीमा, राम किताब पढ्छ भन्ने हुने भएन। राम रिड्स अ बुक भने राम किताब, जस्तै राम पढ्छ मात्रै भनिनु भयो नि त होइन, राम पढ्छ भनिनु मात्रै भएन, राम के भन्नुभयो, राम किताब पढ्छ, त्यो मध्ये अझ त्यसलाई निश्चय बनाउन लागि कुन किताब हो त त्यो, नेपाली, अङ्ग्रेजी, गणित होइन, त्यो पनि अझ लाउनुपर्छ। इङ्ग्लिस बुक, नेपाली बुक अथवा कुनै पोइमहरूको बुक अथवा कुनै गीतहरूको बुक, त्यो चाहिँ अ म्याथ बुक, त्यस्तो चाहिँ भन्न सकिने भयो। त्यसै हामी अझ निश्चित गर्नलाई कुनै न कुनै तोक्नुपर्ने हुन्छ यहाँनिर हामीले, त्यो त साइडतिर भयो। त्यसै हामी अर्को यो आएपछि आइआई 3 नम्बरमा जाउँ। त्यसरी 3 नम्बरमा के राख्छौँ, यसलाई अर्को नेगेटिभ भन्ने ल होइन, NEGATIV negative होइन। नेगेटिभ भने हामी नकारात्मक बनाउँछ नि, नकारात्मक, नकारात्मक भन्ने वाक्य आयो। नकारात्मकलाई चाहिँ कसो भन्नु हामीले हुन त माथि पनि एउटा डज not पनि यो खालि यो एसर्टिभमा निश्चयबोधमा खान्छ खाँदैन यस नो यहाँ पनि आउँछ है, फेरि माथि यस नो भन्ने क्वेसन चाहिँ माथि पनि आउँछ, यहाँनिर आइहाल्छ। तैपनि हामीले तोकेर आउँदाखेरि नेगेटिभ बनाऊ पोजिटिभ बनाऊ भन्ने आउँछ नि। नेगेटिभको बेला हामीले डज पछि नट लगाइदिने, नत्र हामी डज राइस भन्ने आउँछ, नट हटाउनु त हो नि, एउटा नट हटायो भने चाहिँ सकारात्मक भइहाल्छ। अब त्यसपछि हामी नेगेटिभ बनाउनु हामी के गर्नु पर्छ भन्दाखेरि यहाँनिर आएको यो नकारात्मक बनाउँदा के हुने भयो, यही कुरालाई हामीले यही कुरालाई जो चाहन्छ आरएम राम यहीँ छ नि डज के अरे does not reads a book होइन, यही राखिदिउँ नि त्यसलाई Ram DOES does not READ read a book. Ram किताब पढ्दैन, यो चाहिँ सिधै के भने राम किताब पढ्दैन भन्ने होइन, अरे पढ्दैन है, राम किताब पढ्दैन भनेको हो यो। यो नेगेटिभ हो नि त, माथि हामीले नै भनेको छ डज not rice चाहिँ भनिसकेको छ, भात खाँदैन भने यो पनि नेगेटिभ, तर एसर्टिभ भन्ने शब्दले के गर्ने, यसलाई निश्चयबोधक। पहिले वाक्यहरू के हुनुपर्छ, निश्चय गराउनुपर्छ भन्नको लागि मात्र राखेको हो। के काम गर्दैछ, के चिज खाँदैछ, के पो गर्दैछ, त्यसले नेगेटिभ पोजिटिभको कुरै होइन यसमा। किनभने कसैमा आशंका नहोस् क्या, यसलाई यो चाहिँ फिक्स चाहिँ गर्छ भन्ने अर्थमा यो एसर्टिभको कुरा आउने हो सुरुमा। त्यसपछि हाम्रो अर्को छ 4 नम्बर। हामी 5वटा वाक्यमध्ये अब हामी 4का चौथो वाक्यमा आइसकेका छौँ। चौथो वाक्यमा के छ त भन्दाखेरि हामी अर्को नेगेटिभ पछि हामी के आउँछ, इम्परेटिभ भन्ने छ होइन। IMPERATIVE होइन, इम्परेटिभ। अब इम्परेटिभ भन्ने चाहिँ के हो त भन्दाखेरि यो आज्ञार्थक भन्ने हुन्छ, यसलाई आज्ञार्थक भन्ने हुन्छ होइन, आज्ञार्थक, यो आज्ञार्थक भन्ने हुन्छ होइन। यो आज्ञार्थक भने के भन्दा कसैलाई चाहिँ के गर्ने, कसैलाई सल्लाह दिने, कसैलाई सल्लाह दिने, यसो गर्नु होला भन्ने आज्ञा दिने कसैलाई, अनि कसैलाई के गर्ने, अनुरोध दिने, अनुरोध गर्ने, यो भन्छ आज्ञार्थक। कसैलाई गर्न हराउने, यो काम गर्नुहोस् है तपाईँ भनेपछि सल्लाह सुझाव दिने, कसैलाई आज्ञा दिने, यसो गरेर यो राम्रो हुन्छ नराम्रो हुन्छ होइन, अथवा के के हो त्यसलाई चाहिँ अरूलाई जे भयो भने अरू चाहिँ काम गर्न लगाइने, त्यस्तो कुरा चाहिँ इम्परेटिभ भन्ने हुन्छ। इम्परेटिभ चाहिँ आज्ञार्थक बनाउने, नेपालीमा आउँछ भने प्रश्न गरिने परास नेपालीमै। यी शब्द के बनाउने, कस्ता खालको वाक्य बनाएपछि इम्परेटिभ हुन्छ अथवा आज्ञार्थक हुन्छ, कस्ता बनाएपछि नकारात्मक नेगेटिभ हुन्छ, कस्ता बनाएपछि एफर्मेटिभ सकारात्मक वाक्य हुन्छ होइन, पोजिटिभ पनि भन्छ यसलाई फेरि है, पोजिटिभ र नेगेटिभको कुरा हुने भए पोजिटिभ एफर्मेटिभ सकारात्मक अथवा स्वीकार्य वाक्यहरू बनाउनु पर्यो त्यसलाई। त्यसपछि हाम्रो आउँछ एसर्टिभ भन्ने त अब निश्चयबोधक, त्यसलाई चाहिँ फिक्स गराउनुपर्छ वाक्य भनेपछि। हामीले के भनेको छौँ पहिले पुरा अर्थ भएका वाक्यहरू समूह भनेको छौँ, अर्थ चाहिँ पुरा खुल्नु पर्यो त्यसले। कतिमा चाहिँ म हाँस्दैछु तँ के हाँस्छस् भन्ने भएन होइन, जस्तै म हाँस्छु केही कुरा त त्यस्ता पनि वाक्य भइदिन्छ, म हाँस्छु भने के हाँस्छ भन्ने त हुँदैन नि त्यसमा, तर के भएको कारणले गर्दा हाँसाउने जस्तो खालको अलिकति आफ्नो मन खुसी भयो भने त्यस्तो खालको हुन्छ, केही चाहिँ हुन्न त्यस्ता। जस्तै इम्परेटिभमा हामी के गर्छौँ भन्दा आज्ञार्थ गर्ने छौँ, जस्तो PLEASE please, COME come, HERE please come here, यहाँ आऊ यता आऊ भन्ने होइन, यसलाई नेपालीमा कृपया, कृपया यता आउनुहोस् होइन, आउनुहोस्, आउनुहोस्, कृपया यता आउनुहोस्, यो के भयो प्लिज कम here. यो कम कम चाहिँ कम नै हो, यो एल जस्तो भएको छ। प्लिज कम here भन्ने कृपया यता आउनुहोस् भन्ने वाक्य चाहिँ यसरी हुने भयो। त्यसमा पाँचौँ नम्बर वाक्य रहेको छ, यसलाई चाहिँ इम्परेटिभ भनेर मुख्य गरी यो शब्द याद गर्नुपर्ने। नेपालीमा आज्ञार्थ भनेको सल्लाह दिनु, अनुरोध गर्नु भनेपछि इम्परेटिभ पनि अङ्ग्रेजीमा के हो, त्यही सल्लाह दिनु र आज्ञा दिनु, अनुरोध गर्नु, त्यस्तो प्लिज कम here त्यस्तो टाइपको वाक्य चाहिँ आउने भयो। नेगेटिभ नकारात्मक, नकारात्मक भन्दाखेरि होइन काम गर्ने, होइन छैन भन्ने कुरा होइन, नेगेटिभ बनाउने। अथवा नेगेटिभ बनाए फेरि यस्तो हुन्छ है, वाक्य नै नेगेटिभ छ भने त्यसको फेरि नेगेटिभ बनाउनु पर्ने हुन्छ। म भात खाँदिनँ भन्यो भने फेरि त्यो पहिले वाक्य नेगेटिभ छ भने के हुन्छ त, त्यसलाई पोजिटिभ बनाउनु पर्ने हुन्छ वाक्यलाई। जस्तै यहाँ के दियो भने यसलाई यहाँ जस्तै Ram does not read a book भनेको छ, यहाँ तिमीलाई के भन्यो भने negative Ram does not read a book भनेर तिमीलाई के गर्यो, यो वाक्य दिएर यसलाई नै नेगेटिभ बनाइदियो भनिदियो। अब नेगेटिभको नेगेटिभ के हुन्छ, पोजिटिभ हुन्छ भन्ने कुरा हामी चाहिँ ख्याल गर्नु हो, बिर्सिनु भएन, त्यो कुरा चाहिँ ख्याल गर्नु हो। त्यो वाक्य सधैँ नेगेटिभ हुन्न नि त, वाक्य भएको चिजलाई त्यसको नेगेटिभ बनाउनुहोस्, ठुलाको सानो बनाउनु, सानोको ठुलो, त्यही हो भने नेगेटिभ होइन, गर्छको गर्दैन भन्ने चाहिँ नेगेटिभ हो। त्यस्ता वाक्यहरू चाहिँ भुल्न भएन। कस्ता नेगेटिभ नै खालि नटै लगाए मात्र नेगेटिभ हो भन्ने चाहिँ भएन। फेरि कहिले वाक्य नै नेगेटिभ छ भने त्यसलाई चाहिँ चेन्ज गर्दाखेरि त्यसलाई पोजिटिभ अथवा सकारात्मक बनाउनु पर्ने हुन्छ। यसलाई इम्परेटिभ, पोजिटिभ र इम्परेटिभ पनि भन्ने हो। अफर्मेटिभ, इम्परेटिभ मध्येका हामीले निश्चय बोधकमा हामीले जो हामीले योभन्दा अगाडिका वाक्य हामीले इम्परेटिभ गर्ने बेला मैले नम्बरिङ गर्दाखेरि अलिकति के कुरा मिस्टेक गरेको छ भने, जस्तो अफर्मेटिभ के अरे एसर्टिभ निश्चयबोधकमा गर्दाखेरि हामीले निश्चयबोधकमा हामीले के गर्नुपर्ने हो त भन्दाखेरि निश्चयबोधक अफर्मेटिभ सकारात्मक र नकारात्मक हुन्छ। जस्तो एसर्टिभ छ नि जो ASSERTIV, यो अफर्मेटिभमा एसर्टिभ भन्ने ठाउँमा निश्चयबोधक जो भनेको थियौँ त्यसको बेलामा हामीले के हो त भन्दाखेरि यो अफर्मेटिभ भन्ने, यो सकारात्मक भन्ने शब्द यसमै पर्छ, यो पनि सकारात्मक भन्ने शब्द अफर्मेटिभमा पर्छ। अर्को छ तिम्रो नेगेटिभ भन्ने शब्द NEGA, यो नेगेटिभ, यो सकारात्मक अफर्मेटिभ भन्ने शब्द र अथवा यसलाई चाहिँ पोजिटिभ पनि भन्ने गरिन्छ। यसलाई नेगेटिभ भन्ने शब्द चाहिँ यो असर्टिभ हो, यो निश्चित बोधक खान्छ कि खाँदैन भन्ने कुरा चाहिँ फिक्स गर्नलाई बनाया हो, यो एक नम्बर हो। मैले यसैमा दुई नम्बर थप्दैछु, त्यसैले त्यो चाहिँ होइन। त्यसपछि हामी त्यसपछि दुई नम्बर आउनेलाई हामीले के गर्नुपर्ने भन्दाखेरि नकारात्मक हो। दुई नम्बर चाहिँ हामीले हुनुपर्ने के भन्दा इम्परेटिभ हो। दुई नम्बरको चाहिँ इम्परेटिभ हो, त्यो माथि दिएको छ अलिकति दुई तिन नम्बर, एक यो दुई यो तिन चारमा आएको जस्तो लागि इम्परेटिभ हो। त्यसपछि इम्परेटिभ हो। त्यसमा हामी कतिमा भन्दाखेरि अब आयौँ इम्परेटिभ पछि यो तिन नम्बरमा आउनुपर्ने हो यो वाक्य। यो तिन नम्बरमा आउने वाक्यको नाम के हो त भन्दाखेरि पाँच प्रकारका थिए तिनीहरू। यो अफर्मेटिभ, इम्परेटिभ, यो एसर्टिभ गर्ने बेलामा त्यहाँ जानुपर्ने यसलाई नम्बरिङ गर्दा चाहिँ कहिले हुन्छ त्यस्तो मिस्टेक होइन। अब हामी तिन नम्बरमा त्यो तिन चाहिँ भइसकेको छ, त्यो होइन इम्परेटिभ एउटै वाक्य मैले भनिसकेँ। त्यसपछि यो तिनमा हामी जानुपर्ने के त भन्दाखेरि एक्सक्लामेटरी भन्ने छ। यो एक्सक्लामेटरी भन्ने कस्तो भने विस्मयबोधक भन्ने हुन्छ यसलाई, विस्मयबोधक होइन, यो विस्मयबोधक एक्सक्लामेटरी भने विस्मयबोधक भनेको कस्तो त भन्दाखेरि यो आश्चर्य भन्छ अरू शब्द यसलाई, यसलाई चाहिँ आश्चर्य भन्छ है, अचम्म मान्ने क्या, आश्चर्य, आश्चर्य होइन आश्चर्य है, आश्चर्य अथवा हर्ष भन्ने हुन्छ, खुसी हुने नि, खुसी के हर्ष, खुसी हुने वाक्य। विस्मयबोधक एक्सक्लामेटरी एकदम ओहो यस्तो कस्तो भएछ होइन, ओहो बडो खतरा भएछ भन्ने टाइपको बोल्छु नि, ओहो यत्रो, ओहो यति ठुलो, यति राम्रो, यस्तो सुन्दर, एकदम खुसी भएर हामी के गर्छ यसलाई विस्मयबोधक, अचम्म मान्ने। विस्मयादि बोधकमा चेन्ज गरेर नेपालीमा त्यो विस्मयबोधक हुन्छ, अनि हर्ष खुसी कुरालाई अङ्ग्रेजीमा एक्सक्लामेटरी। त्यस्तै अर्को सिमिलर मिनिङ पनि होलान्। यस्ता वाक्य कसरी बनाउने भन्नेतिर मात्रै हामीले ध्यान दिनुपर्नेलाई। यसमा सुरुमा हामीले औ, अङ्ग्रेजीमा हामीले औ भन्ने होइन, त्यसपछि she has, he has, she has के ओ she has ARRIVED arrived। यसको नेपाली के भने oh she has arrived, oh she has arrived। यसलाई नेपालीमा अरे ती अथवा यसलाई उनी पनि हुन्छ, यसलाई तीलाई उनी पनि लेखिन्छ यसलाई, अरे उनी आइपुगेछन्, अरे ती आइपुगेछन् अथवा त अरे ती आइपुगेछन् भने अरे उनी आइपुगेछन्, यसो असरी अरे यार ती कसरी आइपुगेछन्, यो त उति यति छिटो कसरी आयो, यति टाढा दूरी, अरे तपाईँ यति छिटो कसरी आइपुग्नुभयो, अथवा यति सजिलो रहेछ कसरी लड्नुभयो भन्ने हुन्छ, यति सजिलो रहेछ कसरी लड्नुभयो, यस्तो सामान्य कुरामा किन टेन्सन मान्नुहुन्छ। यस्ता एक्सक्लामेटरी विस्मयबोधक आश्चर्य हर्षका खुसी कुरा, अचम्म मान्ने कुरा पनि भयो, एकदम खुसी हुने कुरा पनि भएन। यस्तो कुरामा हामी अरे उनी आइपुगेछन् त्यस्तो टाइपको वाक्यहरू हामीले प्रयोग गर्नुपर्ने हुन्छ। यो 3 नम्बरको कुरा यो भयो। त्यसै हामी 4 नम्बरमा, 4 चाहिँ अगाडि भइसकेको छ, दुईवटा वाक्यले गर्दा हामी अलिकति मिस्टेक गरेका छौँ। त्यसपछि हामी हौ अर्को के छ हाम्रो इन्ट्रोगेटिभ भन्ने छ।
इन्ट्रोगेटिभ हो नि, INTERRO intro GATIGATIV interrogative. यसलाई चाहिँ के बनाउने? इन्ट्रोगेटिभ। यसलाई प्रश्नवाचक भनिन्छ। इन्ट्रोगेटिभ बनाउने, प्रश्नवाचक बनाउने। पहिला पनि हामीले के भनेको छौँ? प्रश्नवाचक बनाउने भनेको छौँ पहिले पनि। अफर्मेटिभ, इन्ट्रोगेटिभ, सकारात्मक बनाउने, यो चाहिँ पोजिटिभ बनाउने, प्रश्नवाचक बनाउने भन्ने हो। डब्लुएच क्वेसनहरू, what, where त्यस्ता खालका प्रयोग गर्ने भाषा प्रश्नवाचक चिन्हहरू हामी इन्ट्रोगेटिभ अथवा के अरे डब्लुएच क्वेसन पनि भन्ने गरिन्छ कतिपयलाई। भयो त के भन्दा हामी वेयर do you live भन्ने होइन, WHERE, where do you live, तपाईँ वेयर do you live भने तिमी कहाँ बस्छौ भन्ने हुने भयो यो वाक्य होइन। तपाईँ कता बस्नुहुन्छ अथवा तपाईँ कहाँ कहाँ बस्नुहुन्छ होइन। जसलाई पनि तपाईँ कहाँ बस्नुहुन्छ भन्ने, कहिलेकाहीँ तपाईँ कहाँ बस्नुहुन्छ, अब हुन त अब वेयर do you live भन्ने कुरामा हामीले बाउले छोरालाई पनि भन्न मिल्ने कुरा होइन, शिक्षकले विद्यार्थीले भन्ने कुरा। अब तपाईँ भन्ने तिमी कहाँ बस्छौ भन्ने शब्द नि हुन्छ, तपाईँ कता बस्नुहुन्छ भन्ने शब्द अङ्ग्रेजी चाहिँ सेम सेम छ यिनीहरू। त वेयर यो के हो? इन्ट्रोगेटिभ प्रश्नवाचक चिन्ह हो। वेयर are you doing, तपाईँ के गर्दै हुनुहुन्छ, त्यस्ता खालको तपाईँ के खाँदै हुनुहुन्छ, तपाईँ किन बोलिरहनु छ, वाइका शब्द डब्लुएच क्वेसनहरू पर आउने होला। यी चाहिँ कसरी पऱ्यो भने यस्ता शब्द हामीले युज गर्नुपर्ने हुन्छ यसलाई होइन। यसलाई चाहिँ इन्ट्रोगेटिभ प्रश्नवाचक भन्ने डब्लुएच क्वेसन भन्ने पनि आउँछ। डब्लुएच क्वेसन भनेर इन्ट्रोगेटिभ भन्ने एउटै हो। डब्लुबाट सुरु हुने क्वेसनहरू, where do you live, why do you live, why do you live, किन बस्नुहुन्छ भन्ने हुन्छ होइन। How do live, कसरी बस्नुहुन्छ भन्ने पनि हुन्छ। त्यहाँ कसरी के गरिराख्नु भएको छ त्यहाँ भन्ने खालका, खालि के भन्ने खालको, कहाँ कहाँ के कसरी होइन, के भन्ने शब्द अनि कसरी, वाइ किन, यस्तै क्वेसन के हुन्, खालि प्रश्न गर्ने खालका क्वेसनहरू हुन्। त्यो चाहिँ यसरी प्रयोग गरिने भयो। अब अन्तिम एउटा प्रश्न छ, पाँचमा छ ओप्टा होइन, टिआइभी। यो ओप्टाटिभ भनेको छ एउटा, यो ओप्टाटिभ भने इच्छाबोधक भन्ने हुन्छ यसलाई। यो भनेको चाहिँ इच्छाबोधक। अब यहाँ आएको के इच्छाबोधक भन्ने शब्द आयो। इच्छाबोधकमा हामीले के गर्ने त? आफ्नो इच्छा व्यक्त गर्ने। चाहिँ नेगेटिभ नबुझ्नु है कसैलाई, कसैलाई हामीले गाली गऱ्यौँ भने इच्छा हो मेरो, त्यो त यस्तै भयो भन्छ नि हामी, त्यो पनि इच्छा हो। अथवा तपाईँ सुन्दर हुनु, हे भगवान् उनको कल्याण गरून्, हे भगवान् उनीहरूको कल्याण गरून्, तपाईँको यात्रा शुभ रहोस् होइन, तपाईँको जन्मदिनको शुभकामना, आगामी दिनमा तपाईँ यसो यसो हुनुहोला। यिनीहरू के हुन्? इच्छाबोधक हुन्। भित्र इच्छा होला नहोला तै पनि भन्दै कि भित्र इच्छा होला नहोला भन्दै, अथवा भित्र इच्छा नेगेटिभ हुँदा हुँदैन कसैलाई रिसाउनु छ भने ए त त खत्तम पनि भन्न सकिने होइन एउटा उसको लागि इच्छाबोधक। अथवा यो चाहना पनि भन्छ यसलाई, यो चाहना आफ्नो चाहना के छ त्यस्तो खालको कुरा गर्नेहरूलाई। जस्तो हामीले के भन्यो भन्दा यसको चाहनामा हामी इम्पेरेटिभ इच्छाबोधक बना भनेको छ कसैलाई, कसैले केही होस् भन्ने उद्देश्यले, परमेश्वरले रक्षा गरून्, ईश्वरले रक्षा गरून्, अथवा कोही टोली येशूले रक्षा गरून् होइन, यसो हुन्, हाम्रो कुलदेवताले के गरोस्, हाम्रो यात्रा सफल गरोस्, हाम्रो काम सफल होस्, त्यस्तो टाइपको चाहिँ इच्छाबोधक हो। यसमा के हुन्छ, यहाँ मे our के MOTH may our mother live LONG live long, may our mother life long भनेको छ। May our mother life long भने यो चाहिँ यसको नेपाली के भन्छ, नेपालीमा हाम्री आमा धेरै बाँचौँ होइन, हाम्री आमा धेरै बाँचौँ। अथवा हामी कहिले गेट वेल सुन, स्वास्थ्य लाभको कामना, यस्ता यस्ता शब्द के हुन्छ भन्दा हाम्रो इच्छाबोधक हो भन्यो भने कसले नेगेटिभ, कसैलाई हामी नेगेटिभ होस् भन्न चाहन्छौँ भने त्यो पनि इच्छाबोधक हो, कसैलाई हामी पोजिटिभ होस् भन्न चाहन्छौँ भने चाहिँ त्यो पनि के हो, इच्छाबोधक नै हो अथवा ओप्टाटिभ भन्ने हुन्छ यसलाई, ओप्टाटिभ हो। अब मुख्यतः वाक्यहरू के रहेछन् त भन्दाखेरि हामीले वाक्य मुख्य हामी के रहेछन् हाम्रो एउटा एसर्टिभ भने निश्चयबोधक भने यस र नो क्वेसनवाला भइगयो, पोजिटिभ र नेगेटिभ भइगयो होइन, वाक्यहरू पोजिटिभ नेगेटिभ बनाउनेवाला भयो। त्यसपछि हाम्रो अर्को छ इम्परेटिभ भन्ने, आज्ञार्थक बनाउने, अनुरोध गर्ने, कसैलाई सल्लाह दिने, इम्परेटिभ भन्ने आज्ञार्थक सल्लाह दिने भयो। त्यसपछि हाम्रो अर्को छ एक्सक्लामेटरी, विस्मयादिबोधक, हर्ष हुने, खुसी हुने, ओहो यस्तो कस्तो खतरा भएछ, त्यस्तो टाइपको वाक्यहरू पनि हुने भयो होइन। अनि त्यसो हाम्रो इन्ट्रोगेटिभ भनेको छ प्रश्नवाचक, डब्लुएच क्वेसनहरू पनि भन्छ यसलाई, वेयर do त्यस्तो खालको हुने। अब ओप्टाटिभ भने इच्छाबोधक पनि खालका हुने भयो। त्यसमा हामी नेपाली, यो नेपालीमा पनि अङ्ग्रेजी पनि यस्ता खालको वाक्य हुने। तब भाइ अब हामी यसभन्दा पछाडि हामी कस्ता खालका भिडियो ल्याउँला त भने हामीले अब चाहिन्छ भने अब हामीले परीक्षामा के आउँछ, एसे लेख्नुहोस् भने आउँछ। त्यो एसे लेख्ने भने के हो, नेपालीमा त्यसलाई के भन्छ, नेपालीमा त्यसलाई हामीले कसरी रचना गरेर त्यसलाई अङ्ग्रेजीमा कन्भर्ट गर्न सक्छौँ, नेपालीमा निबन्ध भन्ने चाहिँ निबन्धमा हामी के लेख्नुपर्छ, के लेख्यो भने निबन्ध हुन्छ हो, त्यस्ता खालका क्वेसनहरू म पछाडि ल्याएर आउनेछु। र कस्तो के बनाउन चाहिएको त्यसको लागि सल्लाह सुझावहरूमा कमेन्ट गर्न भने नभुल्नु, म सबै राखिदिनेछु। जुनसुकै सब्जेक्टको लागि हामी तयारी गरिनेछ यसबाट। धन्यवाद।